जनता टेलिभिजनद्वारा प्रसारित एकमात्र आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा भोगेका समस्या र हात पारेका सफलताको विषयमा कुराकानी गर्ने कार्यक्रम हो कर्पोरेट टक। हामी यस कार्यक्रममा विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र त्यस क्षेत्रमा रहेका समस्या र चुनौतीका बारेमा खुलेर बहस गर्छौँ। आज हामीले यस्ता व्यक्तिलाई हाम्रो अतिथि बनाएका छौँ जो 25 वर्ष लामो बैंकिङ अनुभव सम्हालिसक्नुभएका व्यक्ति हुनुहुन्छ। उहाँ लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत झलक प्रसाद खनाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
शैक्षिक क्षेत्र पत्रकारिता हुँदै पछिल्लो समय बैंकमा आबद्ध हुनुभएन, बैंकिङ क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ। बैंकिङ क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो यहाँलाई?
पहिलो कुरा त यहाँले जुन भन्नुभयो पत्रकारिता, म अलिकति त्यसमा थोरै जोडौँ। म मूलत त्यो पत्रकारिता भन्दा पनि डेभलपमेन्ट कम्युनिकेसन, जुन चाहिँ 80को दशकमा एउटा नयाँ कन्सेप्ट आएको थियो, विकासको चाहिँ लागि सञ्चार एउटा संवाहक हुनसक्छ भनेर डेभलपमेन्ट कम्युनिकेसनको जुन कन्सेप्ट आएको थियो, जसले गर्दा अहिले सञ्चारको जगतमा विकासलाई टेवा दिनको लागि यत्रा ठुला ठुला यस्ता उपलब्धिहरू भएका छन्, यत्रा यत्रा चाहिँ प्रविधिका आविष्कारहरू चाहिँ यिनीहरू भएका छन्, हामीले यो उपयोग गरिरहेछौँ। यो सबैको सुरुवात चाहिँ 80को दशकमा भएको थियो र हामीले समाजमा ल्याउनु पर्ने परिवर्तनहरू, हामीले समाजमा गर्नुपर्ने सामाजिक विकासहरूको लागि सञ्चार चाहिँ एउटा राम्रो माध्यम हुनसक्छ भन्ने किसिमको कन्सेप्ट डेभलपमेन्ट कम्युनिकेसनमा म काम गर्थेँ। त्यो चाहिँ एउटा INGO development communication productions भन्नेको थियो। त्यो चाहिँ करिब 85तिर कुरा, 85 86तिर कुरा छ, पाटो थियो त्यस बेला थियो।
एउटा आम सञ्चारको एउटा पाटो हो त्यो पनि, होइन?
नेपालमा चाहिँ नेपाल टेलिभिजन, गोरखापत्र संस्थान र रेडियो नेपाल, यी तिनवटा मात्रै सञ्चारको क्षेत्रमा यी तिनवटा मात्रै चाहिँ निकायहरू थिए, अरू कोही थिएन। यो चाहिँ प्राइभेट सेक्टरमा त गएकै थिएन। त्यस्तो अवस्थामा मैले सुरुवात गरेको हो। त्यसपछि धेरै पछि आएर मैले करिब 25 वर्ष अगाडि ब्याङ्किङ क्षेत्रमा प्रवेश गरेको हुँ।
25 वर्षे लामो बैंकिङ अनुभव यहाँ छ, तपाईँसँग छ। सुरुको अवस्था र अहिलेको अवस्थालाई दाँच्दा तपाईँको व्यक्तिगत अनुभवले के भन्छ? बैंकिङ प्रणाली पहिलाको अवस्था र अहिलेको अवस्थालाई हेर्दा?
मैले चाहिँ ब्याङ्किङमा प्रवेश गर्छु भन्ने पहिला सोचाइराखेको थिइनँ। म चाहिँ यो डेभलपमेन्ट कम्युनिकेसनकै क्षेत्रमा रहन्छु भन्ने सोचेको थिएँ। कस्तो हुन गयो भन्दाखेरि मलाई म कार्यरत संस्थाले बाहिर मास कम्युनिकेसन पढ्न जान भनेर तयारी गर्यो। त्यो छात्रवृत्ति दिँदै गर्दाखेरिमा मैले थुप्रै यहाँको चाहिँ नेपाल टेलिभिजन, गोरखापत्र संस्थान र रेडियो नेपालसँग प्रत्यक्ष रूपमा त्यहाँ कस्तो किसिमको कल्चर छ, कस्तो किसिमको चाहिँ एक प्रकारको काम गर्ने चाहिँ एउटा ढाँचा हुन्छ, कस्तो किसिमको ब्युरोक्रेसी छ, गभर्मेन्टको इन्टरफेरेन्स कस्तो छ, यो सबैलाई हेरेर मलाई के लाग्यो भन्दा म यो क्षेत्रमा फिट छैन। किनभने त्यतिखेर त प्राइभेट सेक्टरको उदय भएको थिएन। त्यस कारण मैले सोच्न सक्ने भनेको त सीमित दायरा त्यो मात्रै थियो। त्यसपछि मैले के विचार गरेँ भने होइन, म योभन्दा अलि फराकिलो क्षेत्रमा जान्छु भनेर मैले चाहिँ आफ्नो अनुरोधमा मैले त्यतिखेर एमबिए पढ्न गएँ। जब चाहिँ म त्यो एमबिए पढ्न गएँ, मेरो यो क्षेत्र नै बदलिएर म ब्याङ्किङतिर चाहिँ जानुपर्ने पर्यो। र जब पहिलो चाहिँ म ब्याङ्किङमा प्रवेश गर्दाखेरिमा म फ्रेन्च ब्याङ्क अर्थात् फ्रान्सको नेपालसँग साझेदारीमा खुलिएको ब्याङ्क, तत्कालीन रूपमा नेपाल इन्डोसोइज ब्याङ्क भनिन्थ्यो, त्यसमा चाहिँ 50% क्रेडिट एग्रिकोल इन्डोसोइज भन्नेको थियो र 50% नेपालको थियो। त्यो संस्थामा अथवा त्यो ब्याङ्कमा मैले सुरुवात गरेँ। त्यो मेरो पहिलो प्रवेशको दिन भनेको 2050 साल वैशाख 2 गते थियो। त्यसलाई हेर्दाखेरिमा लगभग अब यो चैत मसान्तमा जाँदा ठ्याक्क 25 वर्ष पुरा हुन्छ है।
25 वर्ष।
त्यसरी सुरुवात गर्दाखेरिमा मैले ब्याङ्कको सम्बन्धमा एक दिनको पनि अनुभव थिएन। सिधै मैले चाहिँ त्यहाँ लिखित परीक्षा दिन दरखास्त गरेर सर्ट लिस्टिङ भएर लिखित परीक्षा दिन सिधै गएको हुँ र त्यहाँबाट मैले ब्याङ्किङ सुरु गरेको अधिकृत स्तरमा। त्यसपछि मैले चाहिँ अब मूलत सबभन्दा पहिला त मैले चाहिँ यो ब्याङ्किङको एउटा स्वाद भनेको विदेशी लगानीमा भएका ब्याङ्कसँगको त्यो कस्तो किसिमको पद्धति, कस्तो किसिमको म्यानेजमेन्ट छ, कस्तो किसिमले चाहिँ त्यहाँ विभिन्न चाहिँ एनालिसिसहरू गरिन्छ भन्ने कुरालाई हेर्ने, प्रत्यक्ष रूपमा हेर्ने मौका पाएँ, सिक्ने मौका पाएँ र लामो समय त्यहाँ काम गरिसकेपछि बल्ल चाहिँ बाहिर निस्केर अरू अरू क्षेत्रहरूमा अरू अरू ब्याङ्कहरूमा म लागेँ।
जस्तो सुरुको अनुभव जुन त्यहाँबाट निस्किनु भयो, पछि तपाईँ पक्कै पनि अरू बैङ्कहरूतर्फ लाग्नुभयो, सुरुको अनुभव चाहिँ कस्ता रहे अहिलेको तुलनामा?
सुरुको चाहिँ केही युनिक कुराहरू छन्, जस्तै फ्रेन्च म्यानेजमेन्टमा उनीहरू चाहिँ क्वालिटी सर्भिसलाई मुख्य गरी क्वालिटी सेन्टर भएर गर्थे। उनीहरूले चाहिँ त्यो आर्थिक अनुशासनलाई चाहिँ एकदम कडाइका साथ परिपालन गराउँथे। त्यस्तो किसिमको चाहिँ गलत नियतले मान्छेहरू प्रवेश गर्ने सम्भावना एकदम कम हुन्थ्यो। अहिले ऋण लिने नाममा कति मान्छेहरू त्यो फ्रड गर्नको लागि पनि प्रवेश गर्ने जोखिम अत्यधिक छ। तर त्यो बेलामा त्यस्तो किसिमको व्यक्तिहरू बिरलै प्रवेश गर्ने मौका पाउँथे। एकदमै चाहिँ राम्रोसँग त्यो स्क्रिनिङ हुन्थ्यो, राम्रोसँग तिनीहरूको छनौट हुन्थ्यो र एउटा निश्चित परिपाटीमा गएर काम गरिन्थ्यो, कमिटीबाट निर्णयहरू हुने गर्थे। त्यसकारण त्यहाँ व्यक्ति हाबी हुनुभन्दा पनि पद्धति सिस्टम हाबी हुन्थ्यो, त्यस्तो किसिमको थियो। पछि गएर जसै उनीहरूसँग मैले 9 वर्ष काम गरिसकेपछि त्यही इन्डो स्विस ब्याङ्क चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कमा परिवर्तन भयो। त्यसपछि म 6 वर्ष फेरि नेपाली व्यवस्थापन अन्तर्गत रहेर पनि काम गरेँ। त्यसपछि दुईटा व्यवस्थापनको बिचमा भएको फरक मैले हेरेँ र एउटा पहिलोपल्ट मलाई महसुस के भयो भने नेपालीहरूले पनि राम्रोसँग ब्याङ्कहरू व्यवस्थापन गर्न सक्छन् भन्ने किसिमको एउटा अनुभूति भयो। अर्कोतर्फ त्यो प्राथमिकता जुन थियो नि, हिजोको चाहिँ ब्याङ्कमा काम गर्दाखेरिको प्राथमिकता र आज ब्याङ्कमा गर्ने प्राथमिकतामा फरक थियो। हिजोको के थियो भन्दाखेरिमा थोडा खाना बनाएर जाना भने जस्तो ठुलो पोर्टफोलियो बनाउने, धेरै भिडभाड बनाउने कुराहरूको पक्षमा होइन कि थोरै सानो गुणस्तरीय पोर्टफोलियो बनाउने, त्यसबाट जति आउँछ त्यो चाहिँ मुनाफामा चित्त बुझाएर सन्तोष गरेर बस्ने खालको थियो, एग्रेसिभली जाने थिएन। तर जब म दोस्रो 6 वर्ष काम गरेँ, दोस्रो चाहिँ म्यानेजमेन्टको अथवा दोस्रो चाहिँ ब्याङ्कको उच्च निकाय बोर्डको चाहिँ के थियो उहाँहरूको चाहिँ नीति भन्दाखेरिमा ग्रो गर्ने थियो, व्यवसाय वृद्धिको लागि अनि आक्रामक रूपले बजारमा जानुपर्ने, त्यसकारण व्यवसाय एकदमै छिटो बढाउनु पर्ने, त्यस्तै किसिमले ठुलो चाहिँ जनमानस अथवा धेरै खाताहरू खोल्नुपर्ने, थोरै गुणस्तरीय भन्दा पनि धेरै ठुलो बिजनेसहरू गर्नुपर्ने खालको यसरी हामी चाहिँ सिफ्ट भयौँ, क्वालिटीबाट क्वान्टिटीतिर हामीतिर गयौँ।
क्वान्टिटीमा गयौँ।
अनि त्यो देख्यो।
त्यसैले अहिले पछिल्लो समय धेरै सङ्ख्यामा भएको कारणले गर्दा राष्ट्र ब्याङ्कले जुन मर्जरको नीति ल्याएन त्यसको प्रभाव हुनसक्छ अहिले त्यो।
हजुर हजुर। त्यसपछि त्यो चाहिँ त्यो काल कस्तो थियो भन्दाखेरिमा मसरुमिङ, धेरै ब्याङ्कहरू र वित्तीय संस्थाहरू खोल्ने थियो। अब त्यसको चाहिँ कानुनी पक्षपट्टि जाँदाखेरिमा त अलि लामो यहाँ भन्न समय नपुग्ला, तर त्यतिखेर चाहिँ मूलत चारवटा कानुनहरू विद्यमान थिए। एउटा चाहिँ वाणिज्य ऐन थियो है, अर्को चाहिँ यो वित्तीय संस्था सम्बन्धी ऐन थियो, अर्को नेपाल विकास बैंक सम्बन्धी ऐन थियो, अर्को कृषि विकास बैंक। यी विविध भिन्न भिन्न किसिमका ऐनहरूबाट स्थापना हुँदै गइरहेका थिए। त्यस्तै विकास ब्याङ्कहरू थिए, त्यस्तै किसिमले चाहिँ कमर्सियल ब्याङ्कहरू थिए, त्यस्तै किसिमले वित्त कम्पनीहरू थिए। यसरी चाहिँ मसरुमिङ भएर खुल्दै खुल्दै थिए। र त्यो 50को दशक चाहिँ वास्तवमा धेरैभन्दा धेरै ब्याङ्क र वित्तीय संस्थाहरू खोल्ने अवस्था रह्यो। त्यो बेला चाहिँ नेपालमा ब्याङ्कको विकासको एउटा चाहिँ महत्त्वपूर्ण चरण पनि भयो भने त्यसले केही केही नयाँ अनुभवहरू अथवा केही कमी कमजोरीहरू पनि त्यो क्रममा भएका देखियो, हामीले देख्यौँ। र यसरी चाहिँ मैले करिब 15 वर्ष इन्डोसोइज र इन्भेस्टमेन्टमा 15 वर्ष काम गरेपछि अनि मैले त्यहाँबाट निस्केर अनि आफैले ब्याङ्क चाहिँ म्यानेज गर्न थालेँ। पहिला म चाहिँ म्यानेजरको रूपमा काम गर्थेँ, कुनै विभागीय प्रमुखको रूपमा काम गर्थेँ भने अब म चाहिँ आफै नै त्यो प्रमुख कार्यकारी अधिकृतको रूपमा आजभन्दा 10 वर्ष अगाडि मैले 2008 जुनमा मैले ज्योति विकास ब्याङ्कको स्थापनादेखि नै पहिलो सिइओको रूपमा काम गरेँ।
त्यो अनुभवले, पहिलेको अनुभवले गर्दा अहिलेसम्म पनि तपाईँ एउटा सफल ब्याङ्कर्सको रूपमा पनि स्थापित हुनुभएको छैन।
यसरी सुरु।
यो ब्याङ्किङ कुरालाई एकैछिन राखेर देशको आर्थिक स्थितिको बारेमा चर्चा गरौँ। पछिल्लो समय बजारमा ब्याङ्किङ तथा वित्तीय संस्थाहरूमा तरलता अभाव कायमै छ होइन, यो कहिलेसम्म रहन्छ? अब सकारात्मक सन्देशहरू पनि आएका त छन्, तर पनि कहिलेसम्म रहन्छ यो तरलता अभावको कुरा? के छ तपाईँको भनाइ यसमा?
मेरो यसमा बुझाइ के छ भन्दा हामीसँग स्रोत कति छ, साधन कति छ, त्यो हेरेर हामीले हाम्रा योजनाहरू बनाउनुपर्छ। जस्तो अहिले ब्याङ्क र वित्तीय संस्थाहरूले आफ्नो कर्जा प्रवाह गर्नको लागि जुन योजना बनाएका छन्, जुन लक्ष्य राखेका छन्, जति वृद्धि हुनुपर्छ भनेर सोचेका छन्, त्यसलाई सपोर्ट गर्ने, त्यसलाई परिपूर्ति गर्नको लागि अहिले भएको निक्षेप सङ्कलनका जुन जुन स्रोतहरू छन्, निक्षेपका स्रोतहरू छन्, ती पर्याप्त छन् कि छैनन् त भन्ने हेर्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ कि देशमा निक्षेप जुन दरमा बढेको छ त्योभन्दा कर्जाको वृद्धि चाहिँ धेरै र छिटो हुन लागेको छ। यसले गर्दा सोकल तरलता त नभनौँ, म के भन्छु भन्दा यो कर्जायोग्य निक्षेपको चाहिँ कमी छ, कर्जायोग्य तरलताको अभाव छ। त्यो हुनको लागि मूलत केही कारक तत्त्वहरू छन्। यहाँले भन्नुभयो अब फेरि केही चाहिँ आशाका किरणहरू आउँदैछन्, त्यो अवश्य आउला, हाम्रा देशको पक्षमा पनि हाम्रो सकारात्मक सोच छ। तर विगतमा हामीले केही केही कुराहरूले हामीलाई यसमा अगाडि बढ्न अथवा तरलतालाई यो समस्या सिर्जना गर्नमा कारक तत्त्वको रूपमा रहे। जस्तो त एउटा त हामीले, मैले पहिले भने, हामीले हाम्रो चाहिँ अपेक्षा बढी राख्यौँ तर हाम्रो स्रोत र साधनले सपोर्ट गरेन एउटा। त्यसमा के हो त भन्दा पहिलो चाहिँ रेमिटेन्सको ग्रोथ चाहिँ एउटा पोइन्टमा गएर त नेगेटिभ पनि भयो।
भयो।
अहिले बल्ल माघमा गएपछि अलिकति माघ फागुनमा थोरै पोजिटिभ भएको छ, तर ग्रोथ छैन एउटा। दोस्रो चाहिँ हाम्रो जुन खर्च छ नि, कतै हाम्रो अपव्यय, कतैतिर हाम्रो खर्चै हुन नसक्ने कुराहरू छ। कतिवटा चाहिँ विकास खर्च त हाम्रो लगभग आधाभन्दा बढी खर्च हुँदैन, त्यो पनि हाम्रो अन्तिमतिर गएर मात्रै खर्च हुन्छ भने अर्कोतर्फ चाहिँ यो प्रशासनिक खर्चहरू बढी हुन्छ, हाम्रो बजेटले नभ्याउने गरी हुन्छ, डेफिसिट हुने खालले हुन्छ। र त्यसको लागि जुन जुन केही निश्चित संस्थाहरूमा मात्रै त्यो पैसा गएर केन्द्रित हुन्छ। जस्तै नेपालमा भन्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै गरेर नेपाल ब्याङ्क, त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्क, मूलत यी तीन ठाउँमा जान्छ। त्यसपछि एक दुईवटा अरू ब्याङ्कहरू छन्। अरू चाहिँ त्योदेखि बाहेकका ब्याङ्कहरूमा त्यो स्रोतहरू पुग्दैन। सरकारको चाहिँ जुन बजेट खर्चको लागि जुन आएको हुन्छ त्यो पुग्दैन त्यहाँ। जुन बेला चाहिँ मार्केटमा जान्छ, खर्च हुन्छ, तब मात्रै यी ब्याङ्कहरूमा आउने हो। त्यो चाहिँ प्रायः नवौँ दसौँ महिनामा गएर मात्रै अलिअलि देखिन थाल्छ र खासमा भन्ने हो भने चौथो त्रैमासमा गएर मात्रै बजारमा आउँछ। भनेपछि एकातिर यो खर्च पनि टाइमली नहुने पनि कारक तत्त्व हो भनेर हामीले भन्नुपर्ने हुन्छ। र साथै हामीले के पनि विचार गर्नुपर्छ भन्दाखेरिमा हाम्रो यो देशमा अहिले भएका जति स्रोत र साधनहरू छन् नि, त्यसको हामीले समुचित राम्रोसँग उपयोग गर्न सकेका छैनौँ। इन्फर्मल सेक्टरमा पनि इभन कति त गैरकानुनी रूपले पनि यो आर्थिक कारोबारहरू भइरहेका छन्। हुन्डीका कुराहरू होलान्, ढुकुटीका कुराहरू होलान्, होइन, कति चाहिँ मिटर ब्याजको कुराहरू छन्। ती कुराहरूमा पनि हामीले सम्पूर्ण रूपमा नियन्त्रण गरिसकेर फर्मल सेक्टरमा ल्याउन सकिसकेको अवस्था होइन र त्यसमा पनि हाम्रो प्रयास अझै हामीले बढाउनु पर्ने देखिन्छ। यी सबै कुराहरूले समग्रमा आएपछि निश्चित रूपमा यति मात्रै हाम्रो चाहिँ छ है क्षमता भन्ने हेरेर हामीले बजेटको लक्ष्य राखेर अगाडि जानुपर्छ यो वृद्धिको लागि भन्छु।
जस्तो यो अब राजनीतिक अस्थिरताको कारण पनि सबै होइन एक प्रकारको भद्रगोल भनौँ, अघि तपाईँले जुन चर्चा गर्नुभयो त्यो हुनसक्छ। अब यो राजनीतिक स्थिरता आउने जुन सङ्केत देखाइराखेको छ यो वर्तमान सरकारले, यसलाई हेर्दाखेरि तपाईँले वर्तमान सरकारलाई लगानी भित्राउन र विशेष गरेर राष्ट्र ब्याङ्कले पनि उद्घोष गरेको छ अब वैदेशिक लगानी भित्र्याउँछौँ हामी, तल दबाब कम गर्न, यी कुराहरू चर्चा भइरहँदा सरकारलाई तपाईँको सुझाव चाहिँ के छ एउटा ब्याङ्कर्सको हिसाबले?
पहिलो कुरा त मलाई लाग्छ अहिलेको सरकार आफै यति सक्षम छ। पहिलो कुरा त नेतृत्वमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू नै उहाँले चाहिँ विकास र समृद्धि, अब विकास र समृद्धि भनेर उहाँले यो कुरालाई चाहिँ पहिलो प्राथमिकतामा बार बार दोहोऱ्याएर गइरहनु भएको छ। उहाँले एक प्रकारले भन्ने हो भने यो संविधानको कार्यान्वयन विकास र समृद्धि भनेर नै अगाडि हिँडिरहनु भएको हुनाले एक सूत्रीय कार्यक्रम जस्तो छ। दोस्रो के छ भने उहाँलाई सपोर्ट गर्ने जुन टिमहरू छन्, मैले एकदमै अनुभवी परिपक्व देखाएको छु। हामीले अर्थमन्त्रीकै कुरा गऱ्यौँ भने उहाँ चाहिँ माननीय अर्थमन्त्रीज्यू चाहिँ पूर्व गभर्नर पनि हुनुभयो, त्यसकारण चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क र समग्र ब्याङ्किङ क्षेत्रको चाहिँ ज्ञाता हुनुभयो। उहाँले फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, उहाँको इभन करियरै पनि ब्याङ्किङबाट छ। दोस्रो चाहिँ उहाँले यो देशको चाहिँ पहिला उपाध्यक्ष भएर, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। त्यसकारण उहाँलाई सम्पूर्ण ज्ञान छ, अनुभवी हुनुहुन्छ। र अहिले आउने बित्तिकै पनि उहाँको जुन पहिल्यै एउटा लक्षण जुन छ, उहाँले जुन प्रतिबद्धताबाट सुरु गर्नुभएको छ, त्यसले के कुरा देखाउँछ भने यसलाई एड्रेस गरेर उहाँले लिएर जानुहुन्छ र ज्यादै नै परिपक्व प्रकारले एउटा एक्सपिरियन्स ह्यान्डमा चाहिँ यो देशको अर्थतन्त्र गएको छ भन्ने हामीले विश्वास गर्ने ठाउँ रहेको छ। त्यसले गर्दा मैले सुझाव दिनुभन्दा पनि मैले अहिले चाहिँ धेरै अपेक्षा गर्ने र भर पर्ने ठाउँ छ भन्छु। सुझावको सम्बन्धमा कुनै ठाउँहरू भयो भने अवश्य म भनौँला। अहिले यो सुरुमा नै चाहिँ सुझाव भन्ने कुराहरू चाहिँ अलि छिटो हुन्छ भन्ने मलाई लाग्छ,
तर सकारात्मक सन्देश चाहिँ अहिले प्रभाव भइरहेको छ होइन अर्थमन्त्रीको नियुक्तिपछि।
भइरहेको छ।
अब बैङ्कको कुरा गरौँ होइन, लुम्बिनी विकास बैंक मर्जर पछिको अवस्था कस्तो छ अहिले लुम्बिनी विकास बैङ्कको?
लुम्बिनी विकास बैंक यहाँलाई थाहा होला, यो त तीनवटा वित्त कम्पनीहरू, दुईटा विकास बैंक, यी पाँचवटा मिलेर बनेको हो। अब यी पाँचवटा विभिन्न कालखण्डमा मिलेर आए। जस्तो एकातिर चाहिँ हिमचुली विकास बैंक र वीरगञ्ज फाइनेन्स मिलेर आए, एचएनबी हुँदै उनीहरू सोसाइटी भए। अर्कोतर्फ चाहिँ भिभोर र भाजुरत्न फाइनेन्स मिले, भिभोर विकास बैंक र भाजुरत्न फाइनेन्स लिमिटेड, उनीहरू चाहिँ मिलेर बिस्तारै भिभोर विकास बैंक भएर आए। अनि आएर उनीहरू 2073मा आएर, 73 चाहिँ भदौमा आएर उनीहरू के बने भन्दाखेरिमा भिभोर सोसाइटी डेभलपमेन्ट बैंक बने। त्यसपछि गएर 74 साल असार 25 गते गएर त्यसमा Lumbini finance and leasing company limited मिलेपछि हामी त्यसलाई चाहिँ नयाँ नाम लुम्बिनी विकास बैंक भनेर दियौँ। यसरी दुईटा विकास बैंक र तीनटा फाइनेन्स कम्पनी मिलेर बनेको संस्था हो। र यो गर्नुमा चाहिँ म भिभोर विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतको हैसियतले म आएँ। यो दौरानमा आउँदा मेरो के रह्यो भन्दा म यो मर्जरको नीति राष्ट्र ब्याङ्कले सारेकोबाट ज्यादै प्रभावित भएँ। मैले यो असाध्यै समयानुकूल छ र हामी चाहिँ मर्ज भएर थोरै बलिया संस्था भयौँ, राम्रोसँग नियमन भएका संस्था भयौँ, अनुशासित संस्थाहरू भयौँ र हामीले राम्रोसँग एउटा पद्धतिमा चलेर गऱ्यौँ भने जनतालाई बढीभन्दा बढी गुणस्तरीय सेवा दिन सक्छौँ र हाम्रो पहुँच पनि बढ्छ भन्ने किसिमकोमा मैले विश्वास राखेँ। र त्यही अन्तर्गत गएर हामीले अन्य यो चाहिँ हकप्रद सेयरहरूबाट पुर्याउनुभन्दा पनि हामीले बढी मर्जरलाई नै प्राथमिकता दिएर गयौँ। त्यो प्राथमिकता दिने क्रममा हामी आउँदा त गएर अन्तिममा गएर हामीले पुर्याउनु पर्ने 250 करोड पुर्याउनु पर्नेमा अहिले हाम्रो 251 करोड अथवा 2 अरब 51 करोड रुपियाँ चाहिँ पुगिसकेको छ। यो पुगिसके तापनि हामीमा चाहिँ एउटा प्राविधिक कुरा के भइरहेछ अहिले भन्दाखेरिमा मर्जरलाई आत्मसात गर्नेहरूलाई है, हाम्रो म लुम्बिनीकै स्पेसिफिक कुरा गर्नुपर्दा मर्जर नै चाहिँ सही कुरा हो, मर्जरमा चाहिँ अगाडि सारेको नीति नै राम्रो हो भनेर हिँड्नेहरूलाई विशेष प्रोत्साहन गरिनुपर्छ भन्ने मेरो भनाइरहेको छ। र मर्जर गरेको कारणले उनीहरूलाई केही असुविधाहरू परेका छन् भने नियमन निकायले सहानुभूतिपूर्वक मिलेसम्म नियम विपरीत नभएसम्म गरिदिनुपर्छ भन्ने चाहिँ मेरो रहेको छ, आग्रह रहेको छ। र यो क्रममा मेरा तिता मिठा दुवै खालका अनुभवहरू रहे। मर्जरमा चाहिँ ज्यादै विलम्ब हुनु, हैन, मर्जर भइसकेपछि दुईटा संस्थाको पुँजी जोड्दाखेरिमा घट्नु, पुँजी त बढ्नुपर्छ नि, दुईटा जोडेपछि त बराबर, दुईटाको पुँजी बढ्दा बराबर त हुनुपर्छ, त्योभन्दा घट्नु, यस्ता खालका केही दुखद अथवा अलिकति पीडादायी अवस्थाहरू पनि रहे। तर चाहिँ मलाई लाग्छ अन्तिममा गएर यी सबै कुराहरूले अल्टिमेटली राम्रै हुन्छ र सबै कुराले चाहिँ एउटा सफल लुम्बिनी विकास ब्याङ्कको रूपमा यो अगाडि बढ्दैछ भन्ने मलाई लाग्छ।
मर्जर भइसकेको लामो समय बितिसकेको छ होइन, एउटा धेरै संस्थाहरू मिलेर एउटा बलियो संस्था बनेको छ भन्नुभयो। यसको व्यवस्थापन कसरी भइराखेको छ, कतिको चुनौतीको सामना गर्नु पर्यो? अघि तपाईँले पुँजीको कुरा गर्नुभयो, त्यसबाहेकका प्राविधिक कुराहरू पनि छन् नि त, कर्मचारी व्यवस्थापनदेखि लिएर अन्य धेरै प्राविधिक कुराहरू छन् जो व्यवस्थापन गर्न गाह्रो हुन्छन्। कस्तो छ अहिले व्यवस्थापन, सबै मिलिसकेको अथवा चुनौती अझै छ?
अब यसमा मैले के देखिरहेको छु भने मर्जरको सबैभन्दा ठुलो चुनौती भनेको कर्मचारी व्यवस्थापनै हो। कर्मचारी व्यवस्थापन पनि सहज हुन सक्छ यदि त्यसमा चाहिँ हामीले प्रमुख कार्यकारी अधिकृतलाई व्यवस्थापनको प्रमुखको हैसियतले उसको टिमबाट लिड गर्न दिने अवस्था भयो भने त्यो बेलामा त्यसलाई चाहिँ स्वाभाविक रूपमा सहज रूपले चाहिँ मर्जरलाई अगाडि बढाउन सक्छ र त्यसलाई चाहिँ त्यसमा चाहिएको सपोर्टहरू, अगुवाईहरू चाहिँ नीति निर्देशन मार्फत, नियमावलीहरू मार्फत पोलिसी बनाएर चाहिँ बोर्डले दिँदछ, सञ्चालक समितिले दिँदछ। तर मर्ज हुँदाखेरिमा जुन जहाँबाट जस्तो कर्मचारी आयो ती सबै कर्मचारीहरू कुनै पनि नफाल्ने, जस्ताको तस्तै राख्ने, कन्टिन्यू हुने, जति खाछ त्यति दिने, जुन पदमा छ त्यही पदमा राख्ने, घटुवा नहुने, काँटछाँट नहुने र तिनीहरूलाई म्यानेज गर्ने भन्ने कुरा भएपछि चुनौतीपूर्ण हुन्छ। किनभने सब भिन्दा भिन्दै संस्थामा भिन्दा भिन्दै कल्चरमा रहेका कर्मचारीहरू नयाँ कल्चरमा आउँदाखेरिमा सबैले सहजतापूर्वक त्यसलाई बुझ्दैनन् र स्वीकार्दैनन् भने अर्कोतर्फ एउटा निश्चित लक्ष्य लिएर हिँडेको नेतृत्वले सबैलाई एउटै बाटोमा लैजानको लागि प्रयासरत हुनैपर्छ। उसले चाहिँ त्यो लक्ष्यमा पुगेपछि हाम्रा लगानीकर्ताहरूलाई प्रतिफल हुन्छ, त्यो लक्ष्यमा गएपछि हाम्रो नियमन निकायले भनेअनुसारको एउटा पद्धति बस्छ, यो बाटोमा गएपछि हाम्रो ग्राहकहरूले गुणस्तरीय सेवा पाउँछन् भनेर हामीले चाहिँ समयानुकूल प्रतिस्पर्धी भएर बजारमा रहनको लागि त्यो कुराको लक्ष्यतिर हामी डोर्याउन प्रयास गर्छौँ। तर जतिखेर पेटी इस्युहरू, सानसाना कुराहरू र आएका भिन्दा भिन्दै संस्थामा भएका सङ्कीर्ण कुराहरूले प्रशय पाउँछ, त्यतिखेर यो समस्या अलि ठुलो देखिएर आउँछ, सतहमा आउँछ। हामीले पनि मर्जरको क्रममा यस्ता बार बार बेहोर्यौँ, तर हामीले चाहिँ बलियो सञ्चालक समिति र हाम्रो चाहिँ व्यवस्थापनको नेतृत्वकर्ताको हैसियतले मैले दृढ निश्चय लिएर अगाडि बढ्दाखेरिमा यी कुराहरूलाई समाधान गर्दै आयौँ। यद्यपि अहिले पनि, अहिलेकै अवस्थामा पनि म के भन्न चाहन्छु भन्दाखेरिमा हामीले थुप्रै कुराहरू कम्प्रोमाइज गरेर अगाडि बढिरहेछौँ है, एक आपसमा कम्प्रोमाइज गरेर अगाडि बढिरहेछौँ। किनकि प्रमुख कार्यकारी अधिकृतलाई आफूले चाहेको टिम लिएर ब्याङ्क नेतृत्व गर्ने अवसर मिलेको अवस्था होइन।
जस्तो विकास बैङ्कहरूले आफ्नो कुल कर्जा प्रवाहको न्यूनतम 10 देखि 15% चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने जुन व्यवस्था छ, लुम्बिनी विकास बैङ्क यो प्रति कतिको अग्रसर छ, कसरी लगानी गरिराखेको छ विभिन्न क्षेत्रहरूमा?
यस्तो हुन्छ हेर्नुहोस्, अब एउटा कुरा हामीले एउटा चाहिँ पपुलर स्लोगनको रूपमा भन्ने कुराहरू हुन्छ, यति पर्सेन्ट उत्पादनशीलमा लगाउने भन्ने कुरा, अर्को व्यवहारिक वास्तविक धरातलमा जाँदा के कति सम्भावना छ त। हाम्रो जस्तो अहिले चाहिँ 28वटा त कमर्सियल ब्याङ्क छन्, त्यस्तै किसिमले 36-37वटा चाहिँ हाम्रो विकास ब्याङ्कहरू छन्, त्यस्तै किसिमले थुप्रो फाइनेन्स कम्पनीहरू छन्, त्यस्तै किसिमले चाहिँ अरू लघुवित्तहरू छन् 50-60वटा। यी सबैले चाहिँ लगानी गर्ने ठाउँ र लगानी गर्ने प्रकार एउटै ठाउँमा भएपछि त्यो अवस्थामा के कति कसका भागमा लगानी गर्न चाहिँ त्यो पुग्छ भनेर हेर्दा हाम्रो देशमा चाहिँ अहिले पनि व्यवसायहरू, अहिले पनि उद्योग धन्दा कल कारखानाहरू सहज रूपमा खुलेको थिएन। अब बल्ल वातावरण एउटा बनिएको छ। यहाँले हेर्नुभयो भने गएको साल त्योभन्दा अघिल्लोदेखिबाट नेपालमा जस्तै पर्यटनसँग रिलेटेड सम्बन्धित चाहिँ थुप्रै व्यवसायहरू खुलेका छन्, जस्तै होटलहरू प्रशस्त रूपमा नेपाल काठमाडौँ, के अरे नेपालको यो काठमाडौँ भयो, त्यस्तै किसिमले गएर पोखरा भयो, त्यस्तै विराटनगर भनौँ, भैरवा भनौँ, नेपालगञ्ज भनौँ, विभिन्न ठाउँमा चाहिँ होटलहरू चाहिँ खुलेका छन्। राम्रा राम्रा होटलहरू खुल्ने एउटा क्रम आएको छ। त्यस्तै किसिमले एयरलाइन्सहरू प्रशस्त एयरक्राफ्टहरू भएको अवस्था छ। त्यो यद्यपि अपुग होला अझै पनि, त्यो राम्रोसँग फस्टाएको मौलाएको अवस्थाहरू छ। यसरी त्यस्तै किसिमले ठाउँ ठाउँमा एक दुईवटा केबल कारहरू अनि अरू पनि बन्दै जाने अवस्थाहरू भएको छ, सिर्जना भएको छ। यी कुराहरूले अब चाहिँ के आशा खोलेको छ भन्दाखेरिमा अब थप लगानीका अवसरहरू होलान् भन्ने छ। तर आजको बेलामा हेऱ्यो भने हेर्नुहोस्, गाउँ छोडेर सहर पस्ने, खेतीबाली गर्न छोडेर चाहिँ कुनै
व्यवसायतर्फ।
सहरमा चाहिँ जागिर गर्ने वा नोकरी गर्ने वा श्रम गर्ने, घर बनाउने वा यस्ता बनाउने कुराहरूमा श्रमिक हुने, भएन भने विदेश जाने, यो खालको प्रवृत्ति मौलाएको छ। गाउँका गाउँमा भएका सबै खेतबारीहरू बाँझा हुँदै गइरहेका छन्, पशुपालन हराउँदै गइरहेको छ भने यस्तो अवस्थामा उत्पादनशील क्षेत्रमा लगानी गर्ने भन्दा हामीले त्यसलाई चाहिँ निकै कडा चाहिँ मेहनत गरेर त्यसमा परिवर्तन ल्याउनु पर्ने देख्छु म। र अहिले हामी भन्छौँ नि कृषिमा लगानी गर्ने, कृषिमा लगानी गर्ने।
अब भन्नुहोस्, व्यावसायिक कृषिमा लगानी गर्यो भने मात्रै हुन्छ, परम्परागत निर्वाहमुखी कृषिमा लगानी गरेर त्यो के हुन्छ, सम्पूर्ण लगानी चाहिँ फिर्ता हुँदैन। उनीहरूले त्यसमा चाहिँ न आफूले प्रतिफल पाउँछन्, न उनीहरूले ब्याङ्कको चाहिँ सामा ब्याज, कर्जाको सामा ब्याज तिर्न सक्छन्। त्यस्तो किसिमको अवस्था छ। त्यसले गर्दा हामीले पहिला त हामीले कृषिको चाहिँ आधुनिकीकरण गर्नु पर्यो। आधुनिकीकरण गर्ने नाममा हामीले विषादी थप्ने भने होइन, हामीले नचाहिँदो रूपमा जथाभावी चाहिँ यो चाहिँ कृषि मलहरू चाहिँ जुन अहिले रासायनिक मल छ त्यसलाई छर्ने छिट्कने भने होइन, त्यसलाई हाल्ने भने होइन। तर कृषिमा दीर्घकालीन सस्टेनेबल प्रकारको त्यस्तो किसिमको प्रविधि, त्यस्तो खालको एउटा अभियानै ल्याउनु पर्ने हुन्छ, जसले गर्दाखेरिमा हामीले चाहिँ बाहिरबाट आउने तरकारीहरू होला, कतिवटा चाहिँ नगदे बालीहरू होला, यही भित्रै गराउन सक्छौँ। अहिले भर्खरै तपाईँलाई मैले एउटा उदाहरण दियो भने जुट मिल बन्द भयो भन्ने कुरा यहाँले सुन्नुभयो, 3 महिना चलेर बन्द भयो। अब त्यो बन्द हुनेमा एउटा मुख्य कारण तत्त्व के भनिन्छ भन्दाखेरिमा त्यसलाई कच्चा पदार्थ भएन भनिन्छ। अब कच्चा पदार्थ भारतबाट आउनुपर्ने भयो, नेपालमा भएन, अब त्यो मिल कसरी चल्ने? अनि नेपालमा किन भएन त भन्दा कैयौँ वर्ष लगाए जुट मिल थिएन। अनि उनीहरूलाई कृषकलाई के विश्वास हुँदै गयो भन्दाखेरिमा अह यो जुट लगाएर हामीलाई पर्ता पर्दैन, जुटको चाहिँ हामीले आवश्यक मूल्य पाउँदैनौँ, त्यस कारण यो नलगाउने बरु हामी उखु लगाउने वा हामीले चाहिँ अर्को खेती गर्ने भनेर उनीहरू चाहिँ सिफ्ट गरे। त्यसले गर्दाखेरिमा त्यसको इम्प्याक्ट जुट मिललाई भयो। त्यस्तै उखुमा हेर्नुहुन्छ भने तपाईँले हेर्नुहोस्, किसानले कतिले 2 वर्षदेखिबाट आफ्नो उखुको चाहिँ बेचेको पैसा पाइरहेको छैनन् चिनी मिलबाट। त्यस्तो किसिमको अवस्थामा उनीहरूलाई चाहिँ कृषि गर्ने अथवा उखु लगाउने प्रोत्साहन भएन। यसरी हामीले कतिवटा साना तर अति चाहिँ गम्भीर प्रकारका है त्यसको चाहिँ त्यो इम्प्याक्ट जुन हुन्छ नि, त्यसको चाहिँ प्रभाव चाहिँ दूरगामी हुने खालका किसानहरूमा परेको त्यो प्रभावलाई हामीले जहिलेसम्म एड्रेस गर्न सक्दैनौँ तहिलेसम्म हामीले कृषिमा यथेष्ट लगानी हुन्छ भन्ने आधार छैन।
जस्तो सरकार पक्षबाट पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमहरू विभिन्न ठाउँमा सञ्चालन भइराखेका छन्, तर पनि त्यसले सोचे जस्तो आउटपुट चाहिँ दिन सकिराखेका छैन। जुन तपाईँले अघि भन्नुभयो आधुनिकीकरणको चर्चा गर्नुभयो, त्यो सोचे जस्तो भइराखेको छैन होइन। यसमा लुम्बिनी विकास बैङ्कले चाहिँ कृषि आधुनिकीकरण यस्तो हुनुपर्छ, यस्ता यस्ता कार्यक्रम ल्याउनुपर्छ भनेर त्यस्तो अवधारणा केही अगाडि बढाएको छ लुम्बिनी विकास बैङ्कको तर्फबाट?
मैले के गरेको छु भन्दाखेरिमा हाम्रो कृषि मूलत गाउँमा छ र ग्रामीण जनताहरू चाहिँ अथवा ग्रामीण दाजुभाइहरू अधिकांश चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ। त्यसकारण विपन्न वर्गमा चाहिँ हाम्रो लगानी पुर्याउने र उहाँको उद्यमशीलतालाई हामीले सपोर्ट गर्ने भनेर त्यसलाई चाहिँ त्यो अभियानलाई लिएर मैले त्यसको प्रोडक्ट पेपरै बनाएर बढीमा 10 लाखसम्म, कम्तीमा चाहिँ 50,000सम्म, 50,000देखि 10 लाखसम्मका योजनाहरू बनाएर निश्चित अहिले शाखाहरूबाट लगानी सुरुवात गरेर अहिले यो गएको 3 महिनामा नै करिब 40 करोड रुपियाँ मैले लगानी गरिसकेको छु कृषिमा, कृषि र अरू साना उद्यमहरूमा।
कृषि।
ती चाहिँ मूलत कस्ता किसिमका भन्दा पर्सा जिल्लाका, त्यस्तै रौतहट जिल्लाका, त्यस्तै नुवाकोट जिल्लाका, त्यस्ता चाहिँ मूलत किसानहरूलाई उनीहरूको चाहिँ आफ्नो चाहिँ पशुपालन होला अथवा आफ्नो सानो उद्यमशीलता होला अथवा आफ्नो सानो चाहिँ व्यावसायिक कृषि होला, त्यसमा सपोर्ट गर्नको लागि हामीले दिएका छौँ। तर त्यति मात्रै गरेर पुग्छ जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ लक्ष्य के थियो भन्दा तिनवटा कुरा सँगै लाने थियो, जस कुराको लागि अलि तालमेल मिलेन। जस्तो पहिलो मेरो चाहिँ सोचाइ के थियो भन्दाखेरिमा हामी त्यहाँ कृषिको प्रविधि पनि लाने, प्रविधि लानको लागि एउटा कृषि विशेषज्ञ अथवा कृषि जेटिएसम्म भने पनि त्यो ठाउँमा अभाइलेबल गराउने। उसले हेरेपछि कृषकले गर्न लागेको काम जुन छ यो काम ठिक हो, उचित समयमा तपाईँले गर्न लाउनु भएको छ, यो सफल हुन्छ अथवा यो ठाउँमा गर्न सकिन्छ, तपाईँले जुन जातको यो चाहिँ गरिरहनु भएको छ त्यो पनि ठिक हो, सही हो भन्ने हेर्ने। कुनै किसिमको रोग व्याधिहरू छ भने यो रोग व्याधि भयो, यसलाई चाहिँ यसरी चाहिँ रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। कुनै मलजल इत्यादि अथवा खानाखुराक केही पुगेन भने यसरी गर्नुपर्छ भन्ने उसले चाहिँ प्राविधिक पक्षबाट पक्षपोषण गरोस्। अर्कोतर्फ ब्याङ्कले त्यसलाई चाहिने पुँजी दियोस्, हामीले कर्जाको रूपमा दियौँ र त्यो साथसाथै हामीले के गरौँ भन्दाखेरिमा बिमा पनि गरिदिउँ।
अनटुवार्ड भयो कुनै किसिमले, कुनै दैवी प्रकोपले गर्दा वा गर्दा गर्दै पनि कुनै किसिमले यदि त्यसमा नाश हुन गयो, कुनै नोक्सानी हुन गयो भने त्यसमा उसले क्षतिपूर्ति पाउनको लागि लास्ट रिजोर्ट जस्तो अन्तिम चाहिँ उसको फर्कने ठाउँ भनेको बिमा रहोस् र बिमाबाट क्षतिपूर्ति पाउन सकोस्।
जस्तो तपाईँहरूले कृषकहरूको लागि प्रोत्साहनको लागि जुन एउटा कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, सरकारबाट चाहिँ तपाईँहरूलाई कतिको प्रोत्साहन मिल्छ यस्तो सहकार्य गर्नलाई? सरकारबाट के कस्तो सहयोगहरू मिल्छ अथवा असहयोग भइराखेको छ, के छ तपाईँहरूलाई चाहिँ अहिले?
अब सरकारीको सम्बन्धमा कुरा गर्दाखेरिमा त हेर्नुहोस्, अहिलेसम्मको अवस्था त धेरै नै चाहिँ त्यो सरकारी कुराहरू गऱ्यो भने त हामी केही पनि गर्न सक्दैनौँ, हामीले प्रष्टै भन्नुपर्छ। जस्तै उदाहरणको लागि मैले यो विपन्न वर्गमा लगानी गर्नको लागि युवा तथा स्वरोजगार विकास त्यो चाहिँ त्यसमा चाहिँ मैले एप्रोच गरेँ 25 करोड रुपियाँको लागि। अहिले ठ्याक्क 1.5 वर्ष भयो, मैले 1 रुपियाँ पनि पाएको छैन। त्यो लिएर गएर लगानी गर्छु भनेर। अब उहाँहरूको चाहिँ कहिले सरकार फेरिन्छ, कहिले उहाँहरूको स्ट्रक्चरिङ नै फरक हुन्छ, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयतिर जाने हुन्छ, कहिले उहाँहरूको कार्यविधि बनिसकेका हुँदैन, अनि त्यसपछि अर्को आउँछ। त्यस कारण त्यो गर्दा गर्दा कुर्दा कुर्दा हामी त्यता कुर्यौँ भने हाम्रो लक्ष्य नै पुरा हुँदैन।
काम बन्दैन।
त्यस कारणले गर्दा हामी आफैले स्वयं बटाबट जसरी हुन्छ आफ्नै किसिमले काम गरेर अगाडि बढिरहेछौँ। अहिले हाम्रो चाहिँ वास्तवमा हामीले 5% पुर्यायो हुने हो, हामीले 7.5-8% हाम्रो लगानी चाहिँ विपन्न वर्गमा गरेका छौँ, हाम्रो आवश्यकताभन्दा बढी गरेका छौँ र हाम्रो चाहिँ यो निरन्तर यसलाई अगाडि बढाउने लक्ष्य छ। हामी यो वर्षको अन्तिमसम्म 10% हाम्रो कुल चाहिँ लगानीको 10% चाहिँ यसमा होस् भन्ने हामी चाहन्छौँ। अब सरकारी पक्षबाट भन्ने हो भने धेरै कार्यक्रमहरू आएका छन्, तर यति कम्बरसम छन्, यति अप्ठ्यारा छन्, तिनलाई मिलाएर त्यसको सबै प्रक्रियाहरू पुर्याएर त्यसको सबै परिपूर्ति गरेर लिन चाहिँ सजिलो छैन। त्यसले गर्दा म चाहिँ यो सरकारी जुन कार्यक्रमहरू छ त्यसप्रति धेरै विश्वस्त छैन।
जस्तो सरकारी कतिवटा कार्यक्रमहरू बजेट केन्द्रमा बजेट सक्ने प्रकारका पनि हुन्छन्, जुन जति विकास बैङ्क लगायत अर्को प्राइभेट सेक्टरबाट जति आउटपुट हुने खालका हुन्छन् ती त छँदैछन्। अब विकासका कामहरू र बैङ्किङ क्षेत्रको लगानी पनि बढी जसो सहर केन्द्रित भएको भन्ने गुनासो पनि छ होइन। अहिले प्रादेशिक संरचनामा देश गइसकेको अवस्थामा लुम्बिनी विकास बैङ्कले चाहिँ स्थानीय तहसम्म पुग्ने गरेर के कस्ता आफ्ना नीतिहरूलाई अवलम्बन गरिराखेको छ? कुना कुना देशका कुना कुना जहाँ बैङ्क पुगेका छैनन् त्यहाँ आफ्नो सेवा पुर्याउने लक्ष्य के छ लक्ष्य लुम्बिनी विकास बैङ्कको?
अहिले त पहिलो कुरा त भनौँ न हामीलाई बाध्यता नै छ। हामीले सहरमा बसेर हामी सस्टेन नै गर्न सक्दैनौँ। सहरमा सस्टेन गर्न नसक्ने कारण के हो भन्दाखेरिमा यहीँ सहकारी छन्, यहीँ कमर्सियल ब्याङ्कहरू छन्, यहीँ फाइनेन्स कम्पनीहरू छन्, ती सबैसँग प्रतिस्पर्धा गर्नको लागि हाम्रो ब्याजदर, हाम्रो सेवा, हाम्रो प्रविधि सबै कुराहरू ले हामीलाई पर्ता नै पर्दैन। अब जस्तै चाहिँ काम गर्नै पाउने कामहरूमा पनि कमर्सियल ब्याङ्कले जति गर्न पाउँछ त्यति हामीले गर्न पाएका हुँदैनौँ। कमर्सियल ब्याङ्कले जहाँ जहाँबाट जुन जुन स्रोतबाट चाहिँ निक्षेप पाउँछ हामीले त्यो सबै स्रोतहरूमा हाम्रो पहुँच हुन पाउँदैन अथवा हामी एलिजिबल मानिँदैन, हामीलाई दिँदैनन्। इत्यादि कारणहरूले गर्दाखेरिमा हामीले हाम्रो ठाउँ खोज्नुपर्छ। हाम्रो ठाउँ खोज्ने क्रममा स्वाभाविकै रूपमा हामी जाने भनेको गाउँमै जाने हो। गाउँमा जाँदाखेरिमा हामी चाहिँ जस्तो ओखलढुङ्गा, अब पूर्वमा हामी झापाको गाउँ गाउँदेखि लिएर मोरङ, अनि त्यस्तै गएर चाहिँ तराईका धेरै जिल्लाहरू हुँदै हामी पश्चिममा नेपालगञ्जसम्म र यतापट्टि चाहिँ पहाडी भेगमा हामी चाहिँ पर्वतसम्म हामी पुगेका छौँ। र हाम्रा धेरै शाखाहरू चाहिँ ग्रामीण शाखा छन् अथवा लगभग 60% शाखाहरू हाम्रा चाहिँ ग्रामीण शाखा छन्, गाउँमा छन्। त्यो गर्दाखेरिमा हामीलाई के हुन्छ भने अन्य ब्याङ्कहरू नपुगेको ठाउँ पनि भयो, त्यो पनि हामीलाई एउटा फाइदा भयो। अर्कोतर्फ के भयो भन्दाखेरिमा हामीलाई पनि त्यो त्यहाँको स्थानीय जनताले स्वागत गर्ने भयो। हाम्रो ब्याङ्क थिएन, तपाईँहरू आउनुभयो भनेर उनीहरूलाई पनि अवसर हुने भयो, हामीलाई पनि अवसर भयो, उनीहरूलाई पनि अवसर भयो। र ब्याङ्किङ साक्षरता गर्ने र ब्याङ्किङ पनि पहुँच बढाउने काम पनि हुने भयो। र त्यो ठाउँमा हामी चाहिँ हामीले आफ्नो प्रकारको ब्याङ्किङ गर्नको लागि एउटा सहज वातावरण पनि हुने भयो।
जस्तो पछिल्लो राष्ट्र बैङ्कले पछिल्लो तथ्याङ्क निकालेको छ, स्थानीय तहको आधाभन्दा बढी सङ्ख्यामा पनि त्यहाँ बैङ्क नपुगेको बैङ्कविहीन भएको ठाउँहरू पनि पाइयो होइन। त्यसमा लुम्बिनी विकास बैङ्कले के गर्छ अब जहाँ जहाँ ब्याङ्क पुगेका छैनन् होइन?
अब जस्तै अहिले भर्खरै तपाईँलाई भन्यो भने मैले अब तपाईँले नाम सुनेपछि सोच्नु होला मैले कहिले पनि सुनेको छैन भन्ने होला। मोरङको नयाँ बाहुनी भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन।
छैन।
त्यहाँ हामी शाखा खोल्दैछौँ। त्यस्तै कपिलवस्तुको तपाईँले गजेडा भन्ने सुन्नुभएको छ?
त्यहाँको चाहिँ सुनेको छु मैले।
त्यहाँ हामीले शाखा खोल्दैछौँ। त्यस्तै यहाँ हामीले उसमा काठमाडौँको पनि नरेफाँट होइन, त्यस्तै हामीले चाहिँ यता भक्तपुरको ठिमीको माथिपट्टि बोडेमा खोल्दैछौँ।
नरेपाट
यसरी हामीले चाहिँ अलि जुन ठाउँमा अरू पुगेको छैन त्यो ठाउँमा हामी खोल्दैछौँ।
छैन।
स्याङ्जाको पनि त्यस्तै किसिमले हामीले यो पुतली बजारभन्दा अलि माथि गाउँतिर खोल्दैछौँ। यसरी हामीले चाहिँ सायद तिनै जिल्लामा पनि ब्याङ्किङ नपुगेको ठाउँ खोज्दैछौँ। हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ लक्ष्य छ र हामीले अरूले जस्तो सहर केन्द्रित हुने भन्दा पनि गाउँ केन्द्रित चाहिँ ब्याङ्किङ गर्न खोज्दैछौँ।
जस्तो अब बैङ्कको, लुम्बिनी विकास बैङ्कको अबको भावी योजना के कस्ता छन्, के कस्ता सुविधा छन् अहिले जुन युवावर्ग लक्षित भनौँ, कृषकहरूलाई लक्षित कार्यक्रमहरू के कस्ता छन्, भावी योजना छोटकरीमा बताइदिनुहोस्।
अब हामीले चाहिँ निरन्तर यो साना मझौला लघु त्यस्ता कर्जाहरू बढी दिने हाम्रो लक्ष्य छ। त्यो दिँदै जाने क्रममा स्वाभाविक रूपमा त्यसको माग बढी गाउँमै हुन्छ, त्यो त एउटा भइहाल्यो। अर्को हामीले सहज रूपमा वैदेशिक रोजगारीमा जानेहरूलाई पनि धितो वा बिना धितो त्यो कर्जा दिने चाहिँ हामीले अभियान सुरुवात गरेका छौँ। त्यसको लागि हामीले तनहुँको चन्द्रावतीलाई विशेष फोकस गरेका छौँ। अहिले हामी के चाहन्छौँ भन्दाखेरिमा राष्ट्रले अगाडि सारेको रोजगारीका नीतिहरू जुन छन्, आर्थिक विकासका नीतिहरू जुन छन्, त्यसमा हामीले टेवा दिनुपर्छ। त्यो टेवा दिनको लागि के कस्ता भूमिकाहरू हामीले खेल्दाखेरिमा हुन्छ, त्यो सरकारले नीति अगाडि सारोस्, हामी सपोर्ट गर्दै अगाडि जान्छौँ। त्यो नै हाम्रो छ।
जस्तो अब अन्त्यमा हामी कार्यक्रमको निकै नै अन्त्यमा आइसकेका छौँ। तपाईँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका महासचिव समेत हुनुहुन्छ होइन? देशको अब आर्थिक समृद्धि गर्नुको लागि सरकारलाई तपाईँको सुझाव के छ? अहिले वर्तमान सरकारले जुन एक प्रकारले आर्थिक समृद्धिको बाटोमा अग्रसरता देखिराखेको छ, तपाईँ एउटा बैङ्कको सिइओ मात्र नभइकन एउटा ब्याङ्कर्सको हिसाबले के सुझाव दिनुहुन्छ नेपाल सरकारलाई?
सानो उदाहरण भन्नुहोस् न, नेपाल राष्ट्र ब्याङ्कले सबै स्थानीय निकायमा ब्याङ्क जानु पर्यो भनेर आह्वान गर्यो, सरकारले पनि त्यो चाहिँ एउटा प्रतिबद्धता गर्यो।
गरेको छ।
अब त्यहाँ जाने कुरामा के कुरा सुनियो भने त्यहाँ भौतिक संरचनाहरू भएन है, न्यूनतम पूर्वाधारहरू भएन भन्ने कुरा भयो। त्यसकारण पहिलो त मेरो सुझाव भनौँ के भनौँ, अहिलेको मेन फोकस भनेको पूर्वाधार भौतिक संरचनाहरूमा जानुपर्छ। जहाँ बाटो छैन, जहाँ चाहिँ पुलपुलेसाहरू छैनन्, जहाँ चाहिँ सञ्चार अथवा चाहिँ इन्टरनेट नेटवर्क छैन, त्यस्तो ठाउँमा सबै क्षेत्रलाई, सबै चाहिँ स्थानीय निकायहरूलाई सञ्चारसँग आबद्ध गराउने, बाटोघाटो वा यातायातबाट आबद्ध गराउने त्यो कुरा पहिला गरिनुपर्छ। त्यसले चाहिँ आफै एउटा विकासको संवाहकको रूपमा अगाडि जान्छ। त्यसो भएपछि ब्याङ्कहरू पनि स्वाभाविक रूपमा त्यो ठाउँमा खोल्न सक्छन्। पहिलो सुझाव त्यो हो। दोस्रो के हो भन्दाखेरिमा सस्तो नारा भन्दा पनि ठोस उपलब्धि हुने क्षेत्रमा हामीले बजेट अलोकेट प्रशस्त गरेर जानुपर्ने हुन्छ। र 2 वर्षमा अलिकति बजेट बढिदिँदाखेरिमा 2 वर्षमा हुने कामलाई 4 वर्ष पर सार्नुभन्दा 2 वर्षमै सक्ने। जस्तै उदाहरणको लागि मेलम्ची सकिने बित्तिकै फास्ट ट्र्याकबाट हाम्रो चाहिँ अहिले देशको लागि जुन घुमेर लैजानुपर्ने यातायातको कारणले कतिवटा चाहिँ यहाँ महँगीहरू, मूल्यवृद्धिहरू हुने, अभावहरू हुने, जुन चाहिँ फ्री इकोनोमीको चाहिँ जुन मुख्य सप्लाई र डिमान्डको कुरा हो त्यसलाई चाहिँ अवरोध भइरहने, त्यस्ता कुराहरूलाई चाहिँ फास्ट ट्र्याक हुने बित्तिकै एउटा राम्रो चोइस भयो, रिलायबल चाहिँ हाम्रो लाइफलाइन भयो राजधानीसँगको, त्यस्तो कुरालाई पर्याप्त ध्यान दिने। त्यस्तै किसिमले इन्टरनेसनल एयरपोर्ट अहिले कुरा भइरहेछ, भइरहेको एयरपोर्टले गर्दा एकातिर चाहिँ अब हाम्रो माननीय पर्यटन मन्त्रीले के भन्नुभएको छ भन्दा उहाँले चाहिँ सायद 15-20 लाख कति चाहिँ पर्यटकहरू भित्र्याउने भन्दै हुनुहुन्छ। त्यो भित्र्याउनुको लागि एउटा पूर्वाधार के हो भन्दाखेरिमा बढीभन्दा बढी एयरक्राफ्टहरू आउनु पर्यो, धेरैभन्दा धेरै चाहिँ एयरलाइन्सहरूले अथवा धेरै एयरक्राफ्टहरू, धेरै फ्लाइटहरू हुनु पर्यो नेपालमा। धेरै फ्लाइट हुनको लागि अहिले भइरहेको एयरपोर्टले चाहिँ त्यो पुग्दैन।
पुग्दैन, थेग्दैन।
त्यसको लागि हामीले अन्तर्राष्ट्रिय यो चाहिँ विमानस्थललाई प्राथमिकता साथ अगाडि बढाउनु पर्यो। यसरी अर्को चाहिँ पक्ष के हुन्छ भने चाहे विमानस्थल भनौँ, चाहे चाहिँ हाम्रा हस्पिटल भनौँ, चाहे हाम्रा चाहिँ स्वास्थ्य केन्द्रहरू भनौँ, चाहे हामीले होटल भनौँ, ती सबैको चाहिँ फेरि मूल बिन्दु के हो भन्दाखेरिमा अहिलेको बेलामा चाहिँ विद्युत हो, ऊर्जा हो। त्यो ऊर्जाको लागि, ऊर्जा उत्पादन गर्नको लागि हाम्रा जुन जुन छिटछिटो ल्याउन सक्ने, जस्तो तामाकोसी ढिलो नभइकन छिटछिटो ल्याउनु पर्यो, अपर तामाकोसी। त्यस्तै हाम्रा चाहिँ यी त्रिशुली नदीमा भइरहेका थुप्रै यी सान्जेन होलान्, अपर त्रिशुली होलान्, कतिवटा छन्, त्यो छिटो छिटो ल्याउनु पर्यो। पश्चिमतिर चाहिँ बुढी गण्डकी ढिलो गर्नु भएन, पश्चिमका चाहिँ त्यो पश्चिम सेती ढिलो गर्नु भएन, सेती नदी आयोजना छिटो गर्नु पर्यो। यसरी यी चाहिँ के भने छिटो धेरैभन्दा धेरै रिसोर्सेसहरू त्यस्ता चाहिँ पूर्वाधार जसले चाहिँ अन्य विकास आयोजनाहरूलाई अनि पछि भविष्य चाहिँ बनाउने अगाडि बढ्ने कुराहरूलाई जसले चाहिँ एउटा आधार तयार गर्छ, तिनीहरूमा फोकस हुनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धन्यवाद यहाँलाई पनि, मलाई एउटा मौका दिनुभयो र यहाँ आएर आफ्ना केही भनाइहरू राखेँ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले लुम्बिनी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत झलक प्रसाद खनालज्यूसँग कुराकानी गऱ्यौँ। उहाँको व्यक्तिगत जीवनको सफलता र उहाँ कसरी बैंकिङ क्षेत्रमा प्रवेश गर्नुभयो, यी र यस्तै विषयमा। त्यस्तै पछिल्लो समय देशको आर्थिक स्थिति कस्तो छ र अब वर्तमान सरकारले के कस्ता कुराहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ, आर्थिक समृद्धिको पाटो र लुम्बिनी विकास बैंकको सफलता र आगामी दिनका भावी योजनाको बारेमा पनि कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। आउँदो हप्तासम्मका लागि म लगायत कर्पोरेट टिमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।